आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भदौ महिनाको 30 गते आइतबार, तदनुसार 15 सेप्टेम्बर 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि यतिखेर हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5 बजेर 49 मिनट र सूर्यास्त 6 बजेर 7 मिनटमा हुनेछ। त्यसै गरी चन्द्रमा आज मकर राशिमा रहनेछ। द्वादशी तिथि, श्रवण नक्षत्र, अतिगण्ड योग, बालवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको योग रहेको छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुनेछ। काम गर्दा विचार पुर्याएर गर्नुपर्ने दिन छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ। उन्नति प्रगति हुने दिन छ। विद्यार्थीहरूका लागि पढाइमा मन लाग्ने समय छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन प्रयास गर्दा अवसर प्राप्त हुने दिन छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्नेछ। दाम्पत्य जीवनमा सामान्य वैचारिक मतान्तर हुन सक्नेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि शैक्षिक प्रगतिको योग रहेको छ। स्वदेशमै व्यापारको योग रहेको छ। रमाइलो भेटघाटमा सहभागी हुनुपर्ने दिन छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन मान सम्मान प्राप्त हुने समय छ। आफन्तहरूसँग रमणीय भेटघाट हुनेछ। व्यापार व्यवसायमा वृद्धि सामान्य हुने समय छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन तरल व्यापारको काम आरम्भ गर्दा राम्रो हुनेछ। व्यापारिक लगानीहरू प्राप्त हुने समय छ। गृह निर्माणको योग समेत रहेको छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन मिष्टान्न भोजन र पारिवारिक भेटघाटले मन प्रसन्न हुनेछ। अरूको सहयोग लिएर नभई आफै कार्य गर्नुपर्नेछ। अध्ययनमा सफलता मिल्ने दिन छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन विलासी क्षेत्रमा प्रवेश नगर्नु नै राम्रो हुनेछ। उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्नु राम्रो हुनेछ। अग्रजहरूबाट काम गरेमा टेक्निकल क्षेत्रमा फल प्राप्तिको समय छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन भूमि लाभको योग रहेको छ। वाणी प्रभाव बढ्नेछ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्ने समय छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन पारिवारिक भेटघाटले मन प्रसन्न हुने समय छ। पराक्रमबाट कार्यसिद्धि हुने दिन छ। आफ्नो क्षेत्रमा अस्तित्व प्रभुत्व बढाउन सफल भइनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन वाणी प्रभाव बढ्नेछ। राजनीतिक क्षेत्रमा मान सम्मान प्राप्त हुनेछ। अध्ययन अध्यापनमा समेत दिन राम्रो रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन विद्या अध्ययनमा रुचि बढ्ने दिन छ। व्यापार व्यवसायमा श्रमको उचित मान सम्मान मिल्नेछ। यात्राको योग रहेको देखिन्छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा ग्रहबाट मनुष्यको जीवन कसरी सञ्चालन हुन्छ भन्ने विषय रहेको छ। ग्रहबाट मनुष्य जीवन कसरी सञ्चालन हुन्छ भन्दा ग्रहको प्रभावले नै मनुष्यको मन, मस्तिष्क र विचारमा असर गर्दछ र शुभ ग्रहको प्रभावले चाहिँ मनको अन्तस्करणमा गएर मन एव मनुष्याणाम कारणं बन्ध मोक्षयो, मन नै मनुष्यको बन्धन र मोक्षको कारण हो भन्ने छ। त्यसै गरी चन्द्रमा मनकारक ग्रह हो, सूर्य चाहिँ आत्माकारक ग्रह हो र चन्द्रमाले चाहिँ मनसँग सम्बन्ध राख्छ र चन्द्रमाबाट आएको प्रभावले चाहिँ मनुष्यको जीवनमा विभिन्न किसिमका चाहिँ भावनात्मक परिवर्तनहरू ल्याउने गर्दछ र विभिन्न किसिमका वैचारिक परिवर्तनहरू ल्याउने गर्दछ र हिजोको विचार र आजको विचार परिवर्तन हुनुमा एकमात्र कारण चन्द्रमाको प्रभाव हो भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी जिज्ञासा छ भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।